नमस्कार। यति बेला हामी सत्यलोकमा छौँ र यो सत्यलोकको परिकल्पनाकार घनश्याम घिमिरे हाम्रो बीचमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार। सर्वप्रथम त हजुरलाई, अब हजुरहरूको रेड मिडियालाई मेरो धेरै धेरै साधुवाद प्रकट गर्न चाहन्छु।
हजुर, यो सत्यलोक जुन तपाईँले नामाकरण गर्नुभएको छ यसको विषयमा बताइदिनुहोस् न, यो के हो र के उद्देश्यले तपाईँले यो निर्माण गर्नुभयो?
आखिर सत्य भनेकै वेद हो हैन। यो हजुरको वैदिक विधिबाटै भनौँ न, अब म त साधु सन्तहरूकै सङ्गतमा चाहिँ हुर्केँ, सङ्गतमै बढेँ, त्यसपछि भगवान्का मठ मन्दिरहरू बनाउनु पर्छ भन्ने पनि अब मलाई चाहिँ उत्साह जागेर जुन अब सत्यदैवी भगवान् भनेको जुन हाम्रो मा हुनुहुन्छ जगत जननी, अहिले ससरपरी भनेर नि चिनिनुहुन्छ उहाँलाई। अनि उहाँलाई चाहिँ
यो कति भयो यहाँले बनाउनु भएको, यो निर्माण गर्नुभएको चाहिँ?
यो हजुरको 2061 सालमा यो चाहिँ निर्माण भएको हो। निर्माण के त त्यही 61 सालमै हजुरको चाहिँ यसको प्राण प्रतिष्ठा भएको भनौँ।
अहिले चाहिँ यहाँ के के बनेको छ बताइदिनुहोस् न।
61 सालमा जुन सत्यदैवी भगवानको मन्दिर बन्यो, त्यसपछि हजुरको चाहिँ बिस्तार बिस्तार अहिले हजुरको चाहिँ वृद्ध मिलन चौतारी, वृद्ध बा आमाहरूलाई सत्सङ्ग भजन कीर्तन होइन, अनि उहाँहरूलाई चाहिँ एउटा आनन्द दिने, उहाँहरूको दौतरीहरू भेटघाट हुने, अब उहाँहरूको भलाकुसारी गर्न पनि उहाँहरूलाई सहज हुने भएको हुनाले मैले नभनौँ, हामीले नगरपालिकाले नै र चाहिँ यो वृद्ध मिलन चौतारी चाहिँ यो चाहिँ बनाउन चाहिँ राम्रो हुन्छ भनेर सल्लाह दिनुभएको हुनाले हामीले वृद्ध मिलन चौतारी अहिले चाहिँ त्यो पनि छ, सत्सङ्ग धाम पनि छ हजुरको यहाँ, अनि शान्त कुटी पनि छ होइन, ध्यान साधना पनि हुन्छ परमात्माको लागि, सबै कुरा अहिले यहाँ चाहिँ हुँदै गएको छ। अब पछि पनि के के हुने हो त्यो त परमात्मालाई थाहा छ।
यो चाहिँ तपाईँको निजी जमिनमै यो निर्माण गर्नुभएको छ यहाँले, होइन?
निजी भन्दा पनि हजुरको चाहिँ अब यो शान्त कुटी, अब यिनी गृहस्थ आश्रमहरू त यो त अब निजीमै भयो, उता पनि निजी त निजी नै हो, निजी भए तापनि हामीले चाहिँ परिवारले हामीले दान गरिसकेका छौँ।
हजुर।
यो चाहिँ गौरी।
जस्तै मैले भन्न खोजेको चाहिँ कतिपयले यस्ता धामहरू निर्माण गर्दा अन्तबाट मागेर अन्तबाट दान लिएर यस्तो धामहरू बनाउने गरेको छन्, होइन?
हजुर
यो चाहिँ तपाईँको आफ्नो निजी सम्पत्ति, पुर्खाको सम्पत्तिमा तपाईँले बनाउनु भएको छ।
हजुर हजुर, हाम्रो यो पुर्खाकै सम्पत्ति हो हजुरको।
कति क्षेत्रफल छ यहाँ?
अब सबै गर्दा त हजुरको 9-10 रोपनी छ, यो वन प्लस यहाँ बारी छ, बारी
यसमा त हामीले विभिन्न जडीबुटीहरू पनि देख्यौँ। खास गरी यो भित्र चाहिँ तपाईँले कस्तो कस्तो जडीबुटीहरू, कस्ता कस्ता बिरुवाहरू रोप्नु भएको छ?
हजुरको यहाँ आयुर्वेदलाई काम लाग्ने चाहिँ अब प्रायः चाहिँ अब लगभग सबै छ। असुरो, निम, हजुरको चाहिँ अब बेलपत्र, हजुरको चाहिँ अब यो अगरु भन्ने छ, रक्तचन्दनहरू छ, श्रीखण्डहरू छ, अशोक छ, स्वामी छ, मधुकामिनी छ, अमला छ। यहाँ नभएको भन्ने चाहिँ केही पनि छैन, सबै कुरा छ। फलफुलमा पनि सबै छ, नभएको केही पनि छैन। तर के भनेदेखि एउटा आनन्दको जङ्गल भयो भने, फलफुल भयो भने चराहरूलाई पनि रमाउन आनन्द आउँछ, उनीहरूले पनि रमाउँछन्, आफ्नो गुणहरू बनाउँछन्, बसोबास गर्छन्। हामी त यसै रमाएका छौँ भने उहाँहरूलाई पनि, चराचुरुङ्गीहरूलाई पनि राम्रो होस् भनेर बगैँचा बनाउनु मेन कुरो त्यही।
यहाँको परिवारमा चाहिँ कतिजना सदस्य हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ हजुरको अहिले मम्मी चाहिँ हुनुहुन्न, बुवा, 4 छोरी, अनि हामी गर्दा जम्मा अहिले हामी 7 जना छौँ।
7 जना।
हजुर, यहीँ बस्छौँ हामी।
सबैजना यहीँ बस्नुहुन्छ तपाईँहरू है?
हजुर,
जस्तो यहाँ चाहिँ अहिले प्रायः जसो तपाईँको दैनिक रूपमा चाहिँ कस्ता कस्ता कार्यक्रमहरू हुन्छन् यहाँ?
यहाँ हजुरको चाहिँ कस्तो भने अब लगभग दसैँ, तिहार, तिज, अब यस्तो पर्वहरूमा चाहिँ कार्यक्रमहरू सत्सङ्ग भजन कीर्तनै हुन्छ। विशेष गरी हाम्रो नाचगान पनि हुन्छ।
हजुर।
अब रमाइलो चाड, आफ्नो मौलिक संस्कृतिहरू जोगाउनको लागि अब कसरी चाहिँ अब हामीले आनन्द लिने। अब भन्नुहोस् न, यहाँबाट चाहिँ अब पशुपति जानु पर्यो भने अहिले त चोरी चकारीको डर हुन्छ, गरगहनाहरूको चाहिँ आमाहरूको धेरै गाह्रो हुन्छ, हिँड्न पर्यो, कति चाहिँ सक्नुहुन्न। त्यो भएको कारणले गर्दा हामीले यहीँ नै अब कार्यक्रमहरू भजन कीर्तन नाचगानहरूदेखि हाम्रो त अब यहाँ सूर्यग्रहण लाए पनि कार्यक्रम हुन्छ, चन्द्रग्रहण लाए पनि कार्यक्रम हुन्छ, कार्यक्रम चाहिँ भइरहन्छ। अनि विशेष गरी अब बिहा व्रतबन्धहरू, विवाहहरू, व्रतबन्धहरू, अनि त्यसको पार्टी, अनि शुभ जन्मोत्सवहरू पनि अहिले यसै स्थानमा चाहिँ भइरहेको छ।
जस्तो यहाँ विभिन्न खालको कार्यक्रम हुने गर्दो रहेछ, यति सुन्दर ठाउँ निर्माण गर्नुभएको छ यहाँले। जस्तो यहाँनिर मानिसहरूले आएर आफ्नो जन्मदिन मनाउँदा, अथवा विवाहहरू गर्दा अथवा विभिन्न कार्यक्रमहरू गर्दाखेरि जस्तो यसमा चाहिँ तपाईँको कुनै दर रेट लिने अथवा शुल्क तोक्ने अथवा त्यस्तो छ अथवा छैन, के होला?
यो हाम्रो कस्तो छ भने एउटा समिति छ, हाम्रो समिति वृद्ध मिलन चौतारी, सत्यशक्ति सत्सङ्ग धाम वृद्ध मिलन चौतारी एउटा हाम्रो समिति छ। त्यस समितिका अध्यक्ष हाम्रो ईश्वर प्रसाद जमघटेल हुनुहुन्छ। अनि उहाँले चाहिँ कसरी चलाउनु भएको छ भने यसलाई चाहिँ एउटा कार्यक्रम गरे बापत 10,000 रुपियाँ चाहिँ यो जुन वृद्ध मिलन चौतारीको त्यो जुन संस्थालाई आउने र त्यसैले सफा सुग्घर यताउति गर्ने अनि त्यो बाल्ने ओर्ने गर्छन्, त्यो फोहोरहरू बाल्ने ओर्ने र अनि पछि हजुरको चाहिँ के भनेदेखि अब अरू बाँकी रहेकोले चाहिँ फुलहरू बिरुवाहरू ल्याउने, मन्दिरलाई हराभरा बनाउने अनि मन्दिरमै अब के के चाहिन्छ अफिसियली कामहरूलाई उहाँले चाहिँ युज गर्दै आउनु भएको छ। त्यो समितिले गरिरहेको छ। अनि हाम्रो महिला हुनुहुन्छ सबै, विशेष गरी हामीले चाहिँ गाउँबाट बुहारीहरूलाई राखेका छौँ। छोरीहरूलाई चाहिँ बिहे गरेर चाहिँ उहाँहरू चाहिँ गइहाल्नुहुन्छ। बुहारीहरू भयो भने चाहिँ यस गाउँको चाहिँ अब दाँत फुक्लुन्जेलसम्म हामीसँगै बस्नुहुन्छ उहाँहरू चाहिँ। त्यो भएको कारणले गर्दा बुहारीहरूलाई नै ल तपाईँहरूले चाहिँ माया गर्नुपर्छ यो वृद्ध मिलन चौतारीलाई, तपाईँहरूकै सम्पत्ति हो भनेर उहाँहरू सबै गाउँका हामी दाजुभाइ सबै लागिरहेका छौँ। हाम्रो गाउँले सबैले आफ्नो स्थानबाट सबैले साथ सहयोग दिएर चाहिँ यो स्थानसम्म आएको हो हामी।
जस्तो अहिले तपाईँले यो निर्माण गर्नुभयो, यहाँसम्म आइपुग्दै गर्दा के सोच्नु भएको थियो अथवा तपाईँले त्यो सोचे अनुसारको मानिसहरूबाट त्यो खालको जस अथवा स्याबासी अथवा त्यो खालको तपाईँलाई सन्तोष मिलेको छ कि छैन?
अब यो त हेर्नुहोस् कस्तो हुँदो रहेछ भने मैले चाहिँ कुनै चाहिँ यहाँ अब रेस्टुरेन्ट राखेर अब क्याफेहरू राखेर अलिकति अब यो भनौँ न मदिराहरू राखेर माछा मासु राखेर अलिकति सुरा सुन्दरीहरू राखेर मैले यो चाहिँ काम गरे भएमा आज घनश्यामजी हुन्थ्यो होला होइन। तर के भनेदेखि अब म त एउटा भक्ति मार्गमा लागेको दैवी शक्ति भनेर म चाहिँ हजुरको उहाँ भक्तपुर पुगेर एकजना माको चाहिँ शरणमा परेर मैले उहाँ माताकै चाहिँ भक्ति गरेर आज मैले चाहिँ जुन दैवी शक्ति सत्यदैव भगवान् भन्ने उहाँकै कृपाले चाहिँ आज यत्रो काम भइरहेछ। यहाँ बाटाघाटादेखि लिएर सारा संसार हरेक कामहरू अब ढुङ्गे धाराहरू पनि धेरै हालिसकेको अवस्था हो। आज अब हजुरको चाहिँ के भने अब मैले त भगवान्को चाहिँ अब मन्दिर बनाएको छ, त्यो पनि अब चाहिँ कसैलाई विश्वास नभएको होइन। त्यो भएर अब धेरैले चाहिँ अब चाहिँ नेगेटिभली हेर्ने, म माथि चाहिँ धेरै ठुल्ठुलो चाहिँ अब चाहिँ भनौँ न उहाँहरूले चाहिँ घृणित भावनाले हेर्ने यताउति अब चाहिँ कोहीले अब चाहिँ होला यो पागल भन्ने हरेक अब त्यो छ। त्यो हो त पनि मलाई सबभन्दा ठुलो चाहिँ के छ भने मेरो गाउँको चाहिँ समाजको यस ठाउँको मलाई चाहिँ सबै दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको चाहिँ मलाई माया छ, सपोर्ट छ। उहाँहरूले मलाई चाहिँ अब तिमी अगाडि बढ भन्नुहुन्छ, एकदम राम्रो, उहाँहरू पनि सबै खुसी हुनुहुन्छ। त्यसमा चाहिँ मेरो सम्पत्ति नै मेरो चाहिँ गाउँको समाज हो भन्ने ठानेको छु। मलाई अनि अरू बाहिर जेसुकै भने पनि मैले कुनै चाहिँ पूर्वाग्रह पनि राख्दिनँ, केही पनि राख्दिनँ। जे छ मैले जे गरेको छु अहिलेसम्म म वैदिक सनातन धर्ममै रहेर चाहिँ गरेको छु। किनभने सनातन भनेको हजुरको चाहिँ सनातन न त नाश, अब न त नाश, यो कहिले नै नाश नहुने त्यस्तो सनातन धर्ममा म रहेर चाहिँ मैले चाहिँ परमात्मा परमेश्वरी दैवी शक्ति सत्यदैव भगवान्लाई चाहिँ आज चाहिँ उहाँको ध्यान गुण कीर्तन गर्न पाएको छु भने म जस्तो भाग्यमानी को होला, काग कराउँदै गर्छन् पिना सुक्दै गर्छन् भन्ने जस्तो लाग्छ।
जस्तो परिवारको साथ सहयोग चाहिँ यहाँलाई कस्तो छ?
अत्यन्तै धेरै परिवारको साथ सपोर्ट, मलाई गाउँ समाजको साथ सपोर्ट सबै छ, सबै अत्यन्तै राम्रो छ। जे होस् उहाँहरूले चाहिँ मलाई
जस्तो यो ठाउँमा तपाईँको यति जग्गा जमिन भएका मान्छे मानौँ अरू अरू व्यापार व्यवसाय गरेर बस्थ्यो होला, तपाईँलाई चाहिँ यो मनमा कसरी आयो कि म चाहिँ आफ्नो भएको जग्गा जमिनमा चाहिँ यस्तो खालको धाम बनाउँछु, यसरी अगाडि बढ्छु भन्ने यो सोच चाहिँ कसरी आयो?
हेर्नुहोस्, मानिसको जीवन चाहिँ कति बेला कहाँ के हो थाहा छैन। हजुर हामी कुरा गरिरहेका सपना यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ एउटा चाहिँ सानो सपना, यो चाहिँ भनौँ न कस्तो सपना हो त भन्नु होला भनेदेखि यो चाहिँ एकदम छोटो सपना हो। यो अहिले मैले चाहिँ गर्न लागेको चाहिँ जुन यो सत्कर्मको चाहिँ सपना भने यो अलि लामो सपना छ। आखिर दुवै सपना त सपनै हुन्, तर के भने अब धेरै बाँचेला 10-15 वर्ष 20 वर्षै बाँचेला, तर के भनेदेखि जीवनमा केही राम्रो सत्कर्म गरेर मरौँ र कहिल्यै नाश नहुने सम्पत्ति कमाउँ भनेर चाहिँ मैले चाहिँ कहिल्यै नाश नहुने सम्पत्ति भनेको चाहिँ आफूले गरेको अहिले जुन गरेको कर्म अनुसारको चाहिँ प्रारब्ध भन्ने हो। मैले सत्कर्म, राम्रो सत्कर्म गर्नुपर्छ, दान पुण्य गर्नुपर्छ। यो दान पुण्य गरेको, सत्कर्म गरेको चाहिँ यो कहिल्यै पनि नाश हुँदैन, यो अनन्त अनन्तसम्म चाहिँ यो सम्पत्ति चाहिँ रहन्छ। जति पनि मैले अहिले छोरा नाति पनाति जति पनि अब उहाँहरूले दुःख पाउँछन् कि पनातिले पाउँछन् कि जनातिले पाउँछन् भनेर चाहिँ मानिसको चाहिँ कस्तो छ त भन्नु होला। हेर्नुहोस्, यो असन्तोषी छ मानव। अब आफूलाई पुण्य त कमाए कमाए, फेरि अनि छोरालाई चाहिँ दुःख पाउँछ भन्न ठान्छ, अनि नातिले पाउँछ भने पनाति भनेपछि जनाति जति कमाए नि उसलाई चाहिँ यो पुग्दैन। त्यो कारणले गर्दा उहाँहरूबाट मैले चाहिँ ठिक छ, अब सबैलाई त स्वभाव सबै त्यो त दैवले दिएको हुँदैन। मैले चाहिँ के ठाने भनेदेखि यो नाशवान शरीर एक दिन नाश भएर जान्छ भनेदेखि कहिले पनि नाश नहुने चाहिँ सम्पत्ति के भन्दाखेरि आफूले गरिरहेको अहिले कर्म प्रारब्ध हो। त्यो प्रारब्धलाई बलियो बनाउँदै लाने र कर्म राम्रै गर्दै जाने, दान पनि गर्ने, पुण्य पनि गर्ने, मन्दिर बनाउने, बाटा बनाउने, धारा बनाउने, आश्रम बनाउने, सबै राम्रो गर्ने। त्यो चाहिँ ताकि आफू मरेर जाँदाखेरि नि यो समाजले चाहिँ सम्झियोस्, त्यो भावनाले गर्दाखेरि कहिले नाश नहुने सम्पत्तितिर म लागे हुनाले यो चाहिँ चाँडै नाश हुने सम्पत्तितिर चाहिँ यो मलाई तपाईँको चाहिँ त्यति ऊ छैन, मलाई लाग्दैन। र मलाई चाहिँ केही गरौँ, यताउति मोज गरौँ, मस्ती गरौँ, गाडी चढौँ, मलाई बङ्गला चाहिँ त्यो जुन गरौँ भन्ने मलाई लाग्दैन हजुर, मलाई त्यो केही पनि लाग्दैन। अनि आफ्नो अब बालबच्चाले नि आफ्नो प्रारब्ध सबैले ल्याइसकेका छन् होइन, उनीहरूलाई पनि सबैलाई खुसी गराएर उनीहरू पनि अत्यन्तै खुसी भएर, बुवा पनि खुसी भएर उनीहरू त के पनि भन्न थाल्यो भने बाबा हामी पनि चाहिँ यसै गरी भोलि पर्सि हजुरको जस्तै गरी दान गर्ने हो नि, कहिल्यै नाश नहुने चाहिँ सम्पत्ति चाहिँ यसै गरी हामी चाहिँ गर्ने हो नि त, अनि हामी पनि परम पद प्राप्त गर्ने हो नि त, परमात्मालाई प्राप्त गर्ने हो नि त भनेर अहिले छोरीहरू पनि भन्न थालिसके। भनेपछि त हामी अत्यन्तै खुसी छौँ, एकदम राम्रो छ, खुसी छौँ। यसैमा यो
तपाईँले भनेको जस्तो परमात्मा चाहिँ के हो, भगवान चाहिँ के हो रहेछ?
स्वयं परमात्मा भनेको यी भनेको तपाईँको निरञ्जन निराकार छ। हेर्नुहोस्, अब ल हेर्नुहोस्, त्यो रुख हल्लिरहेछ, त्यो केले हल्लाएको छ त? ल हेर्नुहोस् त बाहिर त्यो हल्लिरहेछ, तर के भनेदेखि त्यो एउटा हल्लाउने तत्त्व त छ, तर त्यो देखिँदैन। त्यो भएर स्वयं हाम्रो परमात्मा देखिनुहुन्न। हजुरलाई पनि त्यसैले चलाएको छ, मलाई पनि त्यसैले चलाएको छ, यो जगतलाई पनि त्यसैले चलाएको छ। त्यो भनेको अविनाशी आत्मा, त्यो आत्मा हो। आत्मा भनेकै स्वयं ईश्वर हो होइन। यो परमात्मालाई चाहिँ हजुरको चाहिँ जान्नलाई चिन्नलाई हजुरको सत्सङ्ग चाहिन्छ। ठुला ठुला ज्ञानी महात्माहरूको प्रवचन, उहाँहरूको चाहिँ सङ्गतिबाट मात्रै ईश्वर चिन्न सकिन्छ, परमात्मा चिन्न सकिन्छ। तर के भने शक्ति छ, शक्ति नभइकन यो विश्व ब्रह्माण्ड आज हेर्नुहोस् त त्यतिकै चाहिँ चलेको त छैन।
तपाईँलाई मान्छेको जीवन चाहिँ के जस्तो लाग्यो?
मानवको जीवन भनेको केवल एउटा चाहिँ अब मैले चाहिँ वास्तवमा भन्नुपर्दा चाहिँ विवेक पनि दिएर पठाउनु भएको छ परमात्माले। यो त अरू अब हात्ती त्यति ठुलो भएर पनि उसँग त विवेक छैन बिचरा, ज्यानमा त मान्छेभन्दा धेरै ठुलो छ, तर पनि उसमा त विवेक त छैन। तर बुद्धि विवेक दिएको हुनाले मानव भनेकै स्वयं परमात्माको अंश चाहिँ हो। तर उसले चाहिँ अब म को हुँ भनेर खोज्नु कता कता अहिलेको चकाचक दुनियाँमा लाएर अब विभिन्न विलासित बाटोहरू चाहिँ मानवले अहिले अपनाएको जस्तो लाग्छ। सबै फेरि त्यस्तो हुनुहुन्न। बिग्रिएको त वास्तवमा हजुरको चाहिँ हाम्रा विद्वान भनेका, मूर्धन्य विद्वान भनेका नै पिँध्न लोटाका विद्वान भइदिए। सीमित कर्मकाण्डलाई चाहिँ सीमित गराउनु भयो उहाँहरूले। आफ्नो ज्ञान के हो, ध्यान के हो, योग के हो, साधना के हो, आफूले गर्नुपर्ने दिनचर्याहरू के के हुन्, समाज के हो, संस्कार के हो, पद्धति के हो, चुलो चौको ढिकी जाँतो, आफ्नो सदाचार, घरहरू कुलाचार के के थियो त, ती कुराहरू आज चटक्कै बिर्सेर उहाँहरू चाहिँ अब केमा कुन मोहमा भुल्नुभयो थाहा भएन। त्यो कारणले गर्दाखेरि अहिले दुःख पनि लाग्छ। तर वास्तवमा मलाई चाहिँ सोध्नुहुन्छ भन्नु होला भनेदेखि मानव भनेकै सर्वश्रेष्ठ प्राणी हो, उनै परमात्माको अंश हो। परमात्माकै खोजमा मात्रै होइन कि जन्म त अब मानिस जन्मिन्छ मर्छ, रुख पनि हजुरको चाहिँ बुढो हुन्छ पात झर्छ फेरि पलाउँछ भने जस्तै मान्छे पनि जन्मिन्छ मर्छ फेरि आउँछ। किनभनेदेखि तपाईँको चाहिँ त्यो चाहिँ प्रकृतिको नियमै हो। अब त्यसमा पनि तपाईँको चाहिँ के भने आफूले गर्नुपर्ने चाहिँ सत्कर्म के के हुन् भनेर चाहिँ समाजमा चाहिँ विद्वानहरूले चिनाउन नसक्नु हाम्रो अहिले चाहिँ धेरै ठुलो दुःखको चाहिँ कारण।
जस्तो यहाँले मानिसलाई सर्वश्रेष्ठ प्राणी भन्नुभयो, सर्वश्रेष्ठ प्राणी मानिसको सृष्टि गर्ने ब्रह्माजी को चाहिँ पूजा हुँदैन, बाहिरतिर अरू देवी देवताहरूको मन्दिर देखिन्छ, ब्रह्माजीको चाहिँ किन तपाईँको त्यो मन्दिर हामीले देख्ने गरेका छैनौँ, यसको विषयमा बताइदिनुहोस् न।
यो ब्रह्माजीको चाहिँ हजुरको कस्तो छ भन्नु होला भनेदेखि हाम्रो संस्कृतको शब्दहरू अपभ्रंश भएर चाहिँ तपाईँको चाहिँ खास ब्रह्मा भन्ने भयो। हजुरको चाहिँ खास बाह्र आमालाई चाहिँ हजुरको बाह्र आमा भन्दा पनि ब्रह्मा, खास ब्रह्मा हो। ब्रह्मा भनेको चाहिँ हाम्रै बाह्र आमा हो। हजुरलाई सृष्टि गरे हजुरको बाह्र आमाले हो। आमा र बा नभने, बाह्र आमा नहो भने हजुरको चाहिँ जन्म हुन्थेन। मेरो पनि त्यही नै हो। खास चाहिँ बाह्रमा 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 भन्दा पनि ब्रह्मा भइदियो। ब्रह्मा त्यो भएको हुनाले प्रत्येकको घर घरमा चाहिँ बाह्रमाको मन्दिर छ। बाह्रआमा भनेको ब्रह्मा, ब्रह्माको मन्दिर घर घरमा छ भनेदेखि अजमरीको बुटी नै घर घरमा भएपछि त घोडताप्ले काँडपाती खोज्न त त्यो दौडिनु परेन नि त। हजुरको चाहिँ के भने बाह्र आमा नै घरमा चाहिँ सृष्टिकर्ता हुनुहुन्छ, हामीलाई सृष्टि गर्नुभएको छ, ब्रह्मा नै उहाँ हो। अनि कहाँको ब्रह्मा खोजिरहेको छ यो लोकले, मैले जानिनँ यो कुरा, मैले जान्न नसकेको कुरो यो ब्रह्मा भनेर ब्रह्मा सृष्टिकर्ता ब्रह्मा हामीलाई सृष्टि गरे, यो ब्रह्मा, यो ब्रह्माले सृष्टि गरे भन्नुहुन्छ उहाँहरू, तर कहाँको ब्रह्माले सृष्टि गरे मलाई म जान्दिनँ। तर खास हामीलाई सृष्टि गरेको त ब्रह्माले हो। खास चाहिँ शब्द अपभ्रंश भएको हो, खास चाहिँ बाह्र आमा हो, सृष्टिकर्ता बाह्र आमा भने ब्रह्मा, ब्रह्माको मन्दिर घर घरमा छ। त्यो भएर ब्रह्मालाई नै, बाह्र आमालाई नै ब्रह्मा भनिन्छ। ब्रह्मा भनेकै घर घरका चाहिँ बाह्र आमा हाम्रा देवता हुन्।
आजको दिनमा ध्यानको अझै महत्त्व बढेर गएको छ भनिन्छ, तपाईँ ध्यान चाहिँ कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, यो ध्यान भनेको चाहिँ हजुरको चाहिँ कस्तो हो भन्नु होला भनेदेखि केही चिज, केही सत्कर्मको है, फेरि म चाहिँ हजुरको चाहिँ त्यो कस्तो भने अरू होइन, आफ्नो विलासितको लागि भन्दा नि सत्कर्म आफूले केही पाउनलाई अविनाशी केही चिजहरू चाहिँ आफूले भनौँ न यो भोलि देह छोडेर जाँदाखेरि पनि त्यो चिजले चाहिँ नछोड्ने कुरा केही छन् भनेदेखि त्यसलाई चाहिँ चिन्तन गर्नु, मन्थन गर्नु, गन्थन गर्नु, त्यसलाई चाहिँ तपाईँको सम्झिरहनु, सोचिरहनु र त्यसमा चाहिँ त्यसलाई कसरी चाहिँ सत्कर्म चाहिँ अगाडि ल्याउनु, सत्कर्मलाई अगाडि ल्याउन सकिन्छ भने त्यसमा जागृत अवस्थामा बस्नेलाई ध्यान भनिन्छ। त्यो ध्यान
ध्यान भने चाहिँ के रहेछ र यो कसरी गर्ने रहेछ?
ध्यान भनेको चाहिँ हजुरको चाहिँ के भने राम्रा सकारात्मक चाहिँ कुराहरूको चाहिँ मनन गर्नु, त्यसलाई चाहिँ अब जीवनमा ल्याउनुलाई ध्यान भनिन्छ। त्यो गर्ने चाहिँ कसरी भन्नु होला भनेदेखि अब आफ्नो पद्धति छन्। अब साना साना बाबु नानीहरू चाहिँ अब ध्यान दिएर पढ्यो भने पास हुन्छन्, ध्यान दिएर पढ भनेर चाहिँ हजुरले हामीले भन्छौँ नि, त्यस्तै उनीहरू ध्यान दिएर पढ्यो भने पास हुन्छन्। अब काम गर्दाखेरि ध्यान दिएर काम गर्यो भने चोटपटक लाग्दैन, ध्यान त्यही नै हो, होइन त? हामीले ध्यान भने पनि त्यही नै हो। जब हजुर हाम्रो चाहिँ भनौँ न, म आज अब यो ठाउँमा चाहिँ आनन्दले चाहिँ ध्यान के को छ भने मैले यो कुरा पुरा गर्नु छ भनेर चाहिँ जब म चाहिँ आनन्दले चिन्तनमय भएर बसिरहेको छु, त्यो चाहिँ पुरा भएको दिन मेरो ध्यान पुरा हुन्छ। ध्यान भनेको मलाई चाहिँ त्यो लाग्छ हजुरको, होइन? अब वास्तवमा आँखा चिम्लिँदैमा त्यो हरेक अब विकृत चाहिँ विचार मानवको छ भनेदेखि अब म ध्यानमा बसेको छु भने त्यो ध्यान भन्ने कुरा नै होइन, त्यो लाग्ने कुरा नै होइन। ध्यान दिएर काम गऱ्यो भने चोटपटक लाग्दैन, राम्रोसँग चाहिँ ध्यान दिएर पढ्यो भने त्यो परीक्षामा पास हुन्छ। अब जे कुरा पनि ध्यान दिएर चाहिँ काम गर्यो भने त्यो मानव जीवनमा सफल हुन्छ। त्यसैको उदाहरण हो वैज्ञानिकहरूले ठुला ठुला कामहरू गर्न सके, उहाँहरू ध्यानमा ध्यान दिएर काम गर्नुहुन्छ। ध्यान भनेकै त्यही हो। यहाँ चाहिँ दुनियाँ अब चाहिँ ए म ध्यानमा छु, म ज्ञानमा छु भनेर जुन जति पनि अहिले चाहिँ निक्लिएका छन् अब जुन धर्मका आडम्बरहरू, वास्तवमा त्यो ध्यान चाहिँ ध्यान होइन, उहाँहरूको चाहिँ त्यो सबै फुस्रो भक्ति भन्न ठान्छु म चाहिँ हजुरको।
यतिन्जेल हामीलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हस् त हजुरको यो रेड मिडियालाई पनि मेरो धेरै धेरै साधुवाद छ। ठाउँ देखिहाल्नुभयो यो हरिओम शान्तकुटी सम्झेर हजुरहरू बेला बेला आइदिनु भयो भने म पनि अत्यन्तै खुसी हुन्छु। हस्, धन्यवाद।
यतिन्जेल हामीलाई महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हस् त हजुरको यो रेड मिडियालाई पनि मेरो धेरै धेरै साधुवाद छ। ठाउँ देखिहाल्नुभयो यो हरिओम शान्तकुटी सम्झेर हजुरहरू बेला बेला आइदिनु भयो भने म पनि अत्यन्तै खुसी हुन्छु। हस्, धन्यवाद।